नमस्ते, खरसाङ टाइम्सको टप 5 न्युजहरूमा तपाईँहरू सबैजनालाई स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। 1 नम्बरमा न्युजमा गइहाल्छु म। 1 नम्बर न्युज चाहिँ रहेको छ म्युजिक फिल्डबाट। अम्बोटे चिया बगानमा जन्मिनु भएको एउटा युवा गायक लाक्पा छिरिङ तामाङको एउटा नयाँ गीत सार्वजनिक हुनेवाला छ यही आउँदो डिसेम्बरमा। र गीतको बोल चाहिँ रहेको छ ताजमहल। र यो ताजमहल भन्ने गीत चाहिँ सन्डे 8 डिसेम्बरमा चाहिँ रिलिज हुनेवाला छ। र हामीले हाम्रो क्षेत्रको युवा गायकहरूलाई सपोर्ट गर्नुपर्छ र आशा छ तपाईँहरूले यो गीत सुन्नुहुन्छ र गीत राम्रो बनेको छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र गीत चाहिँ रहेको छ ताजमहल अनि गायक रहेको छ लाक्पा छिरिङ तामाङ। र यस्तै गरेर अब दोस्रो न्युजपट्टि लागौँ। दोस्रो खबर चाहिँ रहेको छ सोनाम फुन्चो शेर्पाले चाहिँ ग्रिन जर्नलिस्ट अवार्ड हासिल गर्न सफल हुनुभएको छ। बालीपारा फाउन्डेसनले चाहिँ आसामको बालीपारा फाउन्डेसनले चाहिँ एन्युअली एउटा अवार्ड अर्गनाइज गर्ने गर्छ, इन्डिभिजुअललाई होस् या अर्गनाइजेसन होस्, जसले चाहिँ आफ्नो कन्ट्रिब्युसन यो इन्भाइरोमेन्टलाई कन्जर्भ गर्नुमा, बचाउनुमा गरेको हुन्छ। उहाँहरूलाई चाहिँ बालीपारा फाउन्डेसनले चाहिँ अवार्ड दिने गर्छ वर्षनी। र यसपालि हाम्रो सिक्किमका सोनाम फुन्चो शेर्पाले अवार्ड हासिल गर्न सफल हुनुभएको छ। उहाँ चाहिँ एकजना बटरफ्लाई एक्सपर्ट अनि कन्जर्भेसनलिस्ट होइन, एउटा बटरफ्लाई एक्सपर्ट पनि हो र कन्जर्भेसनलिस्ट पनि हो उहाँ चाहिँ। र उहाँ वेस्ट सिक्किमबाट बिलोङ गर्नुहुन्छ र उहाँलाई पनि हामी कङ्ग्रेचुलेसन्स भन्न चाहन्छौँ। र अब यसरी नै तेस्रो खबर चाहिँ खरसाङका विधायक बीपी बजगाईज्यूले चाहिँ 2026को इलेक्सनभन्दा अगाडि चाहिँ अकाट्य सम्भावना राजनीतिमा रहेको छ भन्दै केही बयान दिनुभएको छ। आउनुहोस्, उहाँले के भन्नुहुन्छ एकचोटि सुनौ।
पहाडका कुनै टेस्टेड बट फेल्ड नेतालाई यसको क्रुसेडर बनाइन सक्छ। हामीलाई बोडो टेरिटोरियल काउन्सिल जस्तो राज्यभित्रको राज्य भनेर सपना देखाउने ठुलै सम्भावना छ। तल माथि केन्द्र राज्यको मिलीभगत बिना यो सम्भव छैन। वर्तमान भौगोलिक स्थितिमा यसलाई स्वीकार्न अघि बोडो टेरिटोरियल काउन्सिलको समस्याहरू बुझ्न जरुरी छ। हामीले अलग राज्यको मागलाई समाप्त गर्नु, प्रतिनिधित्व र सहभागितामा समस्या, अस्थिरता जस्ता राजनीतिक समस्याहरू, सीमित अधिकार, वित्तीय प्रतिबन्ध, प्रशासनिक ढिलाइ जस्ता प्रशासनिक समस्याहरू, बेरोजगारी, भूमि विवाद जस्ता सामाजिक र आर्थिक समस्याहरू आदि बोडो टेरिटोरियल काउन्सिल जस्ता व्यवस्थाका समस्याहरू हुन्। हामीले भोगिरहेको चुनौतीहरूको समाधान गर्नका लागि हामीलाई एउटा समर्पित, इमान्दार, बहुआयामी दृष्टिकोणको आवश्यकता छ। के गोर्खा समाज यसको निम्ति तयार छ त? यदि सबै गोर्खालाई जनजाति बनाएर कोही पनि छोडिनु हुँदैन अनि डुवर्सलाई पनि समाहित गरेर कुनै काउन्सिल दिन्छ भने त्यसलाई पहिलो खुड्किलोको रूपमा स्वीकार गर्न सक्छु या सकिन्छ, हामीले सक्छौँ। नत्र भने हाम्रो मुद्दालाई पूर्ण रूपले समाप्त गरेर आफ्नो अस्तित्व मेटाउन गोर्खाहरू तयार बस्दा हुन्छ।
र अब चौथो न्युज, चौथो खबर चाहिँ नागाल्यान्डमा हुन गइरहेको हर्नबिल फेस्टिभलको लागि चाहिँ सिक्किमका प्रतिनिधिहरू प्रस्थान भएको छ र उहाँहरूलाई प्रस्थान गराउनका लागि सिक्किमका सिएम पिएस गोलेज्यू पनि आउनुभएको थियो र उहाँले आफ्नो प्रतिनिधि टोलीलाई नागाल्यान्डतर्फ रवाना गर्नुभएको छ। र यो हर्नबिल फेस्टिभल चाहिँ हरेक वर्ष हुने गर्दछ नागाल्यान्डमा। यो 10 दिनको लागि हुने गर्दछ। अनि यसमा चाहिँ के देखाइन्छ भन्दाखेरि चाहिँ नागाल्यान्डको कल्चर, ट्रेडिसन अनि म्युजिक, डान्स, नागाल्यान्डको डिसेस योहरू देखाइन्छ। अनि यो फेस्टिभलले चाहिँ specially unity in diversity promote गर्छ, अनेकतामै एकता भन्ने कुरालाई चाहिँ प्रमोट गरेको हो नागाल्यान्डले। र यसरी नै अब अन्तिम 5 नम्बरको खबर, आजको अन्तिम खबर रहेको छ। अजय एडवर्डमाथि एउटा आरोप लागेको छ, जो चाहिँ उहाँले पोस्ट गर्नुभएको फेसबुक पोस्टमा जुन चाहिँ पोजिसन दिएको थियो, उहाँहरूको पार्टीमा लाग्यो भन्ने मान्छेको पोजिसन, त्यो पोजिसन चाहिँ गलत रहेको भन्ने भारतीय जनता युवा मोर्चाका अध्यक्ष, दार्जिलिङको अध्यक्ष नीरज राईले, आउनुहोस् उहाँले के भन्छ एकचोटि सुन्नुहोस्।
र नमस्कार, म नीरज बन्तावा राई, बीजेपी भारतीय जनता पार्टी भारतीय जनता युवा मोर्चा दार्जिलिङ जिल्ला युवा अध्यक्ष। र हिजो मात्र बेलुका सोसियल मिडिया मार्फत, फेसबुक मार्फत एउटा हाम्रो अजय एडवर्ड दाजुको पेजमा देख्नु पाएँ कि उहाँको सङ्गठनमा बीजेवाईएमको जेनरल सेक्रेटरी प्रवेश राई भनेर नाम हालेको रहेछ। जुन चाहिँ प्रवेश राई भने तपाईँले मिरिकबाट भारतीय जनता युवा मोर्चा दार्जिलिङ डिस्ट्रिक्ट जेनरल सेक्रेटरी भनेर अपलोड गर्नुभएको छ, त्यो एकदम सरासर गलत हो। त्यो मान्छे कि त अब त्यो मेन्टल हो है, थाहा छैन बिचरा त्यो मान्छे के हो कसो हो, म चिन्दिनँ त्यो मान्छेलाई। अहिलेसम्म हामीले बीजेपी पार्टीमा नदेखेको मान्छे, नचिनेको मान्छे, न प्यारेन्ट्सबडीले चिन्छ उहाँलाई, न म खुद म एउटा युथको प्रेसिडेन्ट, दार्जिलिङ डिस्ट्रिक्टको प्रेसिडेन्ट, मेरो जेनरल सेक्रेटरी दुईजना छ, एकजना खरसाङदेखि विनय प्रसाद हो र अर्को हाम्रो सिद्धान्त अधिकारी जो फिलहाल अहिले सिलगढी मिलन मोडमा छ। अहिले एउटा प्रेसिडेन्ट हो, दुईटा जेनरल सेक्रेटरी हो, तिनवटा भाइस प्रेसिडेन्ट हो, यसरी एक एकवटा पद छ। गल्ली गल्ली जहाँ पायो त्यहीँ, जहाँ पायो त्यहीँ जेनरल सेक्रेटरी हुँदैन एउटा पार्टीको। युवा मोर्चाको पनि जेनरल सेक्रेटरी दुईजना हो, एकजना विनय प्रसाद हो र अर्को सिद्धान्त अधिकारी। र त्यो मान्छे अब पहिला एलके अडवाणीको टाइममा 1980-81मा जेनरल सेक्रेटरी थियो भन्ने मलाई थाहा छैन, तर फिलहाल दार्जिलिङमा जुन चाहिँ हामीले भारतीय जनता पार्टी चलाइरहेको छौँ, त्यो हाम्रो पार्टीमा चाहिँ, हाम्रो सङ्गठनमा चाहिँ उहाँ चाहिँ कदापि युवा मोर्चाको जेनरल सेक्रेटरी हुँदै होइन। यो चाहिँ तपाईँ गलत अफवाह हो। यो चाहिँ प्लिज तपाईँले आफ्नो रेक्टिफाई गर्नुहोस्, भेरिफिकेसन गर्नुहोस् र त्यो पोस्टमा अलिकति करेक्सन गरिदिनुहोस्। तपाईँलाई यति नै अनुरोध गर्न चाहन्छु।
र यो चाहिँ थियो आजको टप 5 खरसाङ टाइम्सको न्युजहरू र आशा छ यो न्युजहरूले तपाईँहरूलाई केही हेल्प भयो होला आफ्नो ठाउँको विषयमा केही जानकारी पाउनको लागि। यस्तै न्युजहरू सुन्नको लागि खरसाङ टाइम्सलाई सब्सक्राइब गरेर राख्नुहोला र आउँदो एपिसोडमा फेरि भेट्ने बाचासहित आजलाई छुट्टिन्छु। Thank you so much.